हामीले परमेश्वरको वचनलाई आदर गर्न सिक्नुपर्छ। जसले परमेश्वरको वचनलाई आदर गर्दछ, बाइबलले भन्दछ, उसलाई परमेश्वरको वचनले सफलताको उचाइमा लिएर जाने काम गर्दछ। तपाईँ उचाइमा जान इच्छुक हुनुहुन्छ, प्रार्थना गरिराख्नु भएको छ, तर तपाईँले परमेश्वरको वचनलाई विश्वास गर्नुहुन्न, परमेश्वरको वचनलाई आदर गर्नुहुन्न, आफ्नो जीवनको पहिलो स्थान परमेश्वरको वचनलाई बनाउनुहुन्न भने तपाईँले कहिले पनि जीवनमा त्यो उचाइलाई देख्नुहुन्न। हो, सायद तपाईँको कामबाट, तपाईँको जागिरले, तपाईँले गर्नुभएको व्यापार र बिजनेसले तपाईँ केही सक्सेस हुन सक्नुहुन्छ, केही सफलता तपाईँले हासिल गर्न सक्नुहुन्छ, तर जुन सफलता तपाईँले हासिल गर्न सक्नुहुन्न तपाईँको जीवनमा, विश्वास लिएर परमेश्वरको वचनले तपाईँलाई तपाईँको त्यो उचाइमा लिएर जाने काम गर्दछ। जुन कुरा तपाईँको बलले, तपाईँको बुद्धिले, तपाईँको सामर्थ्य र तपाईँको क्षमताले तपाईँले गर्न सक्नुहुन्न, त्यो कुरा परमेश्वरको वचनले गर्नेछ। त्यसै कारण हामी पहिलो नम्बर विश्वास गर्ने व्यक्तिहरूले परमेश्वरको वचनलाई आदर गर्न हामीले सिक्नुपर्छ। अहिले यस्तो समय छ, अहिले यस्तो समयमा मण्डली जगत गइरहेको छ कि मण्डलीमा अहिले वचनको मात्रा यति साह्रो घटेको छ। अनि म जहिले पनि अरू पास्टरहरूलाई सेयर गर्ने गर्छु, अहिलेको पुस्ता चाहिँ यस्तो नहोस्, वचनविहीन पुस्ता, परमेश्वरको वचन नभएको पुस्ता। जब तपाईँको जीवनमा समस्या आउँछ, खाँचो आउँछ, परिस्थिति आउँछ, प्रभु येशूको जीवनमा पनि आयो। शैतानले परीक्षा लिएर आयो। शैतानले विभिन्न प्रकारले त्यसले प्रभु येशूलाई परीक्षामा पारेर प्रभु येशूलाई विफल तुल्याउनको लागि त्यसले वरिपरि थुप्रै समस्याहरू लिएर आयो, परिस्थिति लिएर आयो, परीक्षा लिएर आयो। तर बाइबलले भन्दछ, हामीले बाइबलमा हेरेको छौँ कि प्रभु येशू ख्रीष्टले आफ्नो बल, आफ्नो बुद्धि, आफ्नो खुबी, आफ्नो कला, आफ्नो सुन्दरता, मेरो जागिर, मेरो यो, म त्यो, त्यो कुराले त्यो परिस्थितिलाई हटाउनु भएन। तर प्रभुले जहिले पनि एउटा कुरा भन्नुभयो, लेखिएको छ। आमेन। लेखिएको छ। अनि जब जब प्रभु येशूले त्यो वचन लिएर, जब वचन लिएर सामना गर्नुभयो, बाइबलले भन्छ शैतान हटेर गयो। हामीले परमेश्वरको वचनलाई हाम्रो जीवनमा पहिलो पहिलो, कतिजना यहाँ अहिले, प्राय मण्डलीमा एउटा कुरा छ, आज तपाईँले त्यो कुरालाई बदल्नुपर्छ प्रियहरू, विशेष गरी हाम्रो यङ केटाकेटीहरू, मित्रहरू, म तपाईँलाई एउटा कुरा भन्छु, त्यो चाहिँ के हो भने नि, हामीलाई परमेश्वरले शैतानमाथि विजय दिनुभएको छ, तर शैतान फेरि तपाईँको जीवनमा आउँछै आउँछ। तपाईँले जित्नुभयो, परमेश्वरले तपाईँलाई विजय दिनुभएको छ भनेर शैतान चुप लागेर बस्दैन। त्यो हरेक समय तपाईँको अघि आउँछ। दाउदले भनेको कुरा मलाई एकदम राम्रो लाग्छ। दाउदले भजन सङ्ग्रहको पुस्तक 119मा दाउदले भने, तपाईँको वचन मेरो मार्गको दियो। दाउद कुन बेलामा यो कुरा भन्दैछन्? दाउद यौन अवस्थामा, जवान अवस्थामा दाउदले यो कुरा भन्दैछन्। अनि दाउदले भने, म पाप नगरौँ भनिकन मैले तपाईँको वचन मेरो हृदयमा राखेको छु। के राखेको छु? हाम्रो जवान, हाम्रो भाइ बहिनीहरू जतिजना हुनुहुन्छ, तपाईँले भन्नुहोस् त, के राखेको छु? कहिलेकाहीँ हामी धेरै आराधना गर्छौँ, वर्सिपमा समय बिताउँछौँ, गुड, राम्रो। कहिले हामी प्रार्थनामा समय बिताउँछौँ, राम्रो। यो सबै कुराको परमेश्वरको राज्यमा एउटा उच्च मान्यता छ। परमेश्वरले सबै कुरालाई एउटा मान्यता दिएर राख्नु भएको छ। तर हामी प्रार्थना गर्छौँ, हामी आराधनामा घन्टौँ समय बिताउन सक्छौँ, तर हामी 5 मिनट परमेश्वरको वचनमा समय बिताउन सक्दैनौँ भने के फाइदा? के फाइदा? म आज एउटा नौलो कुरा तपाईँलाई भन्छु, तपाईँले मनमा बलियो गरिकन राखेर जानुहोला। त्यो चाहिँ के हो? आराधना चाहिँ हामीले परमेश्वरलाई, म तपाईँलाई माया गर्छु, म तपाईँलाई आदर गर्छु, तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो पहिलो प्रेम हुनुहुन्छ, तपाईँले मलाई विजय दिनुभयो, धन्यवाद येशू। हामीले एउटा धन्यवादको उत्तर, एउटा जवाब दिएको मात्रै हो आराधना चाहिँ। यो हामी तर्फबाटको परमेश्वरलाई भन्ने कुरा मात्रै हो, तर वचन चाहिँ परमेश्वरबाटको हाम्रो निम्ति उत्तर हो।
फेरि म दोहोऱ्याउँछु, आराधना चाहिँ हामीले हाम्रो तर्फबाट परमेश्वरलाई गरेको र अथवा उहाँलाई हामीले दिएको प्रतिक्रिया हो। म तपाईँलाई माया गर्छु, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई आदर गर्छु, तपाईँ मेरो जीवनको प्रभु हुनुहुन्छ, तपाईँ मेरो पहिलो प्रेम हुनुहुन्छ, म जान्दछु तपाईँले मलाई समस्याबाट छुटकारा गराउनु भयो। यो हामी तर्फको उहाँलाई भन्ने कुरा हो। तर परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो निम्ति उत्तर हो। कहिलेकाहीँ हामीले आराधनामा समय बिताउँछौँ, राम्रो, तर यदि तपाईँले आराधनामा समय बिताउनु त हुन्छ, तर परमेश्वरबाट तपाईँले त्यो उत्तर सुन्नु भएन भने तपाईँ फेरि खाली नै फर्केर जानुहुन्छ। हामी यो घरमा आएको छौँ भने परमेश्वर के भन्नुहुन्छ? हुन त हामीले धेरै कुराहरू उहाँलाई भन्यौँ, उहाँको अगाडि राख्यौँ, तर यो बारेमा परमेश्वर के भन्नुहुन्छ त सुन्नु खाँचो छ। त्यसै कारण आज धेरै ठाउँमा मण्डलीहरूमा म विभिन्न मण्डलीहरूमा जान्छु, त्यहाँ जाँदाखेरि देख्छु आराधना गर्ने वर्सिपरहरू 4 घन्टा पुरा उनीहरू बजाएर उफ्रिन सक्छन्, नाच्न सक्छन्, तर जब वचनको टाइम आयो सबै वर्सिपरहरू उहाँ बाहिर बसेर कोल्ड ड्रिङ्क्स खाइराखेका हुन्छन्। के फाइदा? परमेश्वरले वचनमा भन्नुभयो, जसले मेरो वचनलाई आदर गर्दछ म परमप्रभु उसलाई आदर गर्नेछु। Not worship. उहाँले आराधनाको कुरा गर्नु भएन, स्तुति प्रशंसाको कुरा गर्नुभएको होइन, प्रार्थनाको कुरा गर्नुभएको होइन, तर उहाँले के भन्नुभयो? जसले मेरो वचनलाई आदर गर्दछ म परमप्रभु उसलाई आदर गर्नेछु, तर जसले मेरो वचनलाई इन्कार गर्दछ म परमप्रभु उसलाई इन्कार गर्नेछु। आज मण्डली चाहिँ पहिलो परमेश्वरको वचनले भरिएको हुनुपर्छ। मण्डली हामी वचनले भरिएको हुनुपर्छ। जवानहरू, तपाईँको हृदय परमेश्वरको वचनमा धनी भएको हृदय हुनुपर्छ। अनि जब समस्या आउँछ नि, शैतानले तपाईँको रूपलाई हेरेर ऊ भाग्दैन। शैतान तपाईँ कति बलियो छ भनेर भाग्दैन। परिस्थिति तपाईँले कति जान्नुभएको छ, नैतिक शिक्षा र ज्ञान कति प्राप्त गर्नुभएको छ त्यसलाई थाहा छैन। तर शैतानलाई एउटा कुरा थाहा छ, वचन जब आउँछ शैतानलाई थाहा छ वचन चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ र म परमेश्वरको अगाडि टिक्न सक्दिनँ। सबै कुरो सामना गर्न सक्छ। तपाईँले आराधना गरिराख्नु भएको छ, शैतान पनि ल आराधना गर, आराधना गर, प्रार्थना गर, ठिकै छ, घन्टौँ बिता, तर वचन नपढ। किनभने वचन जब तैँले पढ्छस्, येशूले भन्नुभयो म तिमीलाई भन्दछु, जुन दिन तिमीले सत्यलाई जान्नेछौ सत्यले तिमीलाई स्वतन्त्र बनाउनेछ। अनि यूहन्नाको पुस्तक 17 अध्यायमा येशूले भन्नुभयो, हे पिता तपाईँको वचन सत्य छ। Hallelujah. Come on church, hallelujah. छिमेकीलाई भनौँ परमेश्वरको वचन सत्य छ। जोडले भनौँ न, परमेश्वरको वचन सत्य छ। हामी परमेश्वरको वचनमा धनी हुनुपर्छ। आमेन।